शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना मोडेल सेट 7 को समाधान। यस भिडियोमा हामीले शिक्षक सेवा आयोगको निम्न माध्यमिक तह निमावि लाइसेन्सको नमुना मोडेल सेट 7 समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले यस्तै खालको शिक्षक सेवा आयोगको लाइसेन्सको भिडियोहरू चाहिँ दैनिक रूपमा लिएर आउने गर्दछौँ। विगतमा पनि हामीले भिडियोहरू लिएर आएका थियौँ र धेरै साथीहरूले तयारी गरेर पास पनि हुनुभएको थियो। त्यही भएर चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस भिडियोमा हामीले 50वटा प्रश्नहरू समाधान गरेका छौँ। प्रश्न 1 मा रहेको छ, वस्तुगत परीक्षा प्रणालीको विशेषता तलका मध्ये कुन हो? अप्सन ए परीक्षणको तरिका पूर्वनिर्धारित नहुनु, अप्सन बी पूर्वाग्रहको प्रयोग गर्न सक्ने स्थिति हुनु, अप्सन सी विद्यार्थीले छनौट गरेर पढ्ने बानीको विकास हुनु, अप्सन डी मूल्याङ्कन बढी विश्वसनीय हुनु। वस्तुगत परीक्षा प्रणालीको विशेषता कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन डीमा रहेको छ मूल्याङ्कन बढी विश्वसनीय हुनु चाहिँ सही उत्तर हुन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, विषयवस्तुको लम्बे समन्वयलाई ध्यान दिँदै शिक्षण गराउन कुन शैक्षणिक सङ्गठन बढी प्रभावकारी हुन्छ? अप्सन ए विशेष शिक्षण, अप्सन बी कम कक्षा शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी मिश्रित शिक्षण। विषयवस्तुको लम्बे समन्वयलाई ध्यान दिँदै शिक्षण गराउनु कुन शैक्षणिक सङ्गठन बढी प्रभावकारी हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए विशेष शिक्षण चाहिँ बढी प्रभावकारी हुन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मका निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था वर्तमान संविधानको कुन धारा र उपधारामा रहेको छ? अप्सन ए धारा 31 को उपधारा 1, अप्सन बी धारा 31 को उपधारा 2, अप्सन सी धारा 38 को उपधारा 4, अप्सन डी धारा 39 को उपधारा 3। यसको सही उत्तर हुन्छ अप्सन बी धारा 31 को उपधारा 2 मा चाहिँ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था वर्तमान संविधानको धारा 31 को उपधारा 2 मा रहेको छ। प्रश्न नम्बर 4, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई प्रदान गर्ने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? अप्सन ए विशेष शिक्षा, अप्सन बी संस्कृत शिक्षा, अप्सन सी प्राविधिक तथा व्यावसायिक शिक्षा, अप्सन डी खुल्ला तथा वैकल्पिक शिक्षा। दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई प्रदान गर्ने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए विशेष शिक्षा भनिन्छ। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयलाई दिइने अनुदान तथा सोको बजेट व्यवस्थापन लेखा अनुशासन गर्ने सम्बन्धी कानुनी व्यवस्था तलका मध्ये कुनमा रहेको छ? अप्सन ए स्थानीय सरकार सञ्चालन ऐन 2074, अप्सन बी शिक्षा नियमावली 2059, अप्सन सी आर्थिक ऐन र नियमावली, अप्सन डीमा रहेको छ महालेखा नियन्त्रण कार्यालयको निर्देशक। यसको सही उत्तर हुन्छ अप्सन ए स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन लेखा अनुशासन गर्ने सम्बन्धी कानुनी व्यवस्था रहेको छ। प्रश्न नम्बर 6 मा छ, कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन चाहिँ हो? कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन चाहिँ हो? Option A plan observe act reflect, option B plan act observe evaluate, option C plan act observe reflect, option D plan act reflect observe. यसको चाहिँ सही उत्तर हुन्छ option C plan act observe reflect रहेको छ। प्रश्न यसको सही उत्तर हुन्छ अप्सन सी। प्रश्न नम्बर 7, दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई शिक्षा ऐनको 8औं संशोधनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ? अप्सन ए विशेष शिक्षा, अप्सन बी समाहित शिक्षा, अप्सन सी सहयोगी शिक्षा, अप्सन डी सम्मिलित शिक्षा। दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई शिक्षा ऐनको आठौँ संशोधनले कस्तो शिक्षा भनेको छ त? यसको सही उत्तर हुन्छ अप्सन बी समाहित शिक्षा भनेको छ। प्रश्न नम्बर 8, शिक्षामा नवीनतम चिन्तनको आयाम तलका मध्ये कुन होइन? अप्सन ए बालमैत्री सिकाइ सहजीकरण, अप्सन बी ज्ञान र सिपमा आधारित शिक्षा, अप्सन सी सिकाइमा सहकार्य, अप्सन डी शैक्षिक योग्यताका आधारमा रोजगार। शिक्षामा नवीनतम चिन्तनको आयाम तलका मध्ये कुन होइन? यसको सही उत्तर हुन्छ अप्सन डी शैक्षिक योग्यताका आधारमा रोजगार चाहिँ होइन, रोचिरहेको छैन। अप्सन यसको सही उत्तर हुन्छ अप्सन डी बालमैत्री सिकाइ सहजीकरण पर्छ, ज्ञान र सिपमा आधारित शिक्षा नि पर्छ शिक्षाको नवीनतम चिन्तनमा, सिकाइमा सहकार्य पनि पर्छ, तर शैक्षिक योग्यताका आधारमा रोजगार भन्ने चाहिँ पर्दैन। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी। प्रश्न नम्बर 9, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको कार्य दिएका मध्ये कुन पर्दैन? अप्सन ए अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, अप्सन बी शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, अप्सन सी शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण, अप्सन डी विद्यालयको लेखा अनुशासन कायम अनुगमन र नियमन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको कार्य अन्तर्गत कुन पर्दैन? यसको सही उत्तर हुन्छ अप्सन सी शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण चाहिँ पर्दैन, अरू चाहिँ पर्छ। प्रश्न नम्बर 10, अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित मनोवैज्ञानिकहरूमा तलको कुन पर्दैन? अप्सन ए इर्थेनफेल्स विर्थमेयर, अप्सन बीमा रहेको छ GM Blair and others, option सीमा रहेको छ कुर्ट काफ्का, अप्सन डीमा रहेको छ वुल्फग्याङ कोहलर। यसको चाहिँ सही उत्तर हुन्छ option B GM Blair and others चाहिँ रहेको छ। प्रश्न नम्बर 11 मा रहेको छ, बालबालिकाहरूलाई आफ्नो बाबा आमाको स्थान रुचि अरूसँग गएको जस्तो लागेमा कस्तो संवेग व्यक्त गर्दछन्? बालबालिकाहरूलाई आफ्नो बाबा आमाको चाहिँ आमा बाबाको ध्यान रुचि अरूकोसँग गएको जस्तो लागेमा कस्तो संवेग व्यक्त गर्दछन् त? अप्सन ए क्रोध, अप्सन बी भय, अप्सन सी ईर्ष्या, अप्सन डी उत्सुकता। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी ईर्ष्या चाहिँ लाग्छ बालबालिकाहरूमा आफ्नो बाबा आमाको चाहिँ ध्यान चाहिँ अरू बच्चाहरूमा अरूमा गयो भने चाहिँ। प्रश्न नम्बर 12 मा रहेको छ, तनावका कारणमा तलको कुन पर्दैन? अप्सन ए ग्रहणशील क्षमता, अप्सन बी प्रविधि र कार्य संस्कृति, अप्सन सी राजनीतिक वातावरण, अप्सन डी माथिका सबै। तनावका कारणमा तलको कुन पर्दैन? प्रविधि र कार्य संस्कृति पर्छ तनावमा, राजनीतिक र वातावरण पनि पर्छ, तर ग्रहणशील क्षमता चाहिँ पर्दैन। त्यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 13 मा रहेको छ, समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन ए सिकारुमा उत्सुकता जगाउने, अप्सन बी सिकारुमा ज्ञान निर्माण गर्ने, अप्सन सी सिकारुको सिकाइ सुदृढीकरण गर्ने। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डीमा रहेको छ सिकारुको सिपको प्रमाणीकरण गर्ने। समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन डी सिकारुको सिपको प्रमाणीकरण गर्ने चाहिँ पर्दैन। प्रश्न नम्बर 14 मा रहेको छ, शिक्षा ऐन 2028 को आठौँ संशोधन 2073 ले शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ सङ्गठन गर्ने व्यवस्था कसको अधिकार क्षेत्रमा उल्लेख गरेको छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी गाउँपालिका वा नगरपालिका, अप्सन सी जिल्ला शिक्षा कार्यालय, अप्सन डी गाउँ वा नगर शिक्षा समिति। शिक्षा ऐन 2028 को आठौँ संशोधन 2073 ले शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ सङ्गठन गर्ने व्यवस्था कसको अधिकार क्षेत्रमा उल्लेख गरेको छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए विद्यालय व्यवस्थापन समितिको अधिकार क्षेत्रमा राखिएको छ। प्रश्न नम्बर 15, नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? अप्सन ए सेवा र त्यसको प्रकृति, अप्सन बी सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, अप्सन सी सेवा प्रदान गर्न लाग्ने समयावधि, अप्सन डी सेवा प्रदान गर्ने पदाधिकारी। नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? यसको सही उत्तर हुन्छ अप्सन ए सेवा र त्यसको प्रकृति रहेको छ। प्रश्न नम्बर 16 मा रहेको छ, what is the shortcut key for selecting the entry text to the current document? Option A control plus V, option B control plus A, option C control plus CS, option D control plus C. यसको सही उत्तर हुन्छ option be control plus A रहेको छ। प्रश्न नम्बर 17, सुशासनका चार खम्बाको समूहमा कुन पर्दछ? सुशासनका चार खम्बाको समूहमा कुन पर्दछ? अप्सन ए पारदर्शिता, जवाफदेहिता, कार्यकुशलता र प्रभावकारिता। अप्सन बी पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता। अप्सन सी उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता र सहभागिता। अप्सन डी उत्तरदायित्व, भविष्यपरकता, समता र समावेशिता। सुशासनका चार खम्बाहरूको समूहमा कुन पर्छ? सुशासनका चार खम्बाहरूमा पारदर्शिता हुनुपर्यो, उत्तरदायित्व हुनुपर्यो, सहभागिता हुनुपर्यो, भविष्यपरकता हुनुपर्यो। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन बी पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता। प्रश्न नम्बर 18, नेतृत्व विकासमा विद्यार्थीलाई भूमिका तलमध्ये कुन हो? नेतृत्व विकासमा विद्यार्थीको भूमिका तलमध्ये कुन हो? अप्सन ए समूह कार्यको नेतृत्व लिने, अप्सन बी नमुना व्यवहार प्रदर्शन गर्ने, अप्सन सी रचनात्मक कार्यमा जोड दिने, अप्सन डी माथिका सबै। नेतृत्वमा चाहिँ विकासमा चाहिँ विद्यार्थीले समूह कार्यको नेतृत्व गर्नुपर्छ, नमुना व्यवहार प्रदर्शन गर्नुपर्छ, रचनात्मक कार्यमा जोड दिनुपर्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19, शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको डट शिक्षक हुन् के हुन् त? अप्सन ए मुख्य व्यक्तित्व, अप्सन बी सहजकर्ता, अप्सन सी कार्यकर्ता, अप्सन डी सञ्चालनकर्ता। शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन्, पक्कै पनि शिक्षक हुनको लागि विद्यार्थी पनि हुनु पर्यो। विद्यार्थी हुन् भने त्यसको चाहिँ सहजकर्ता चाहिँ शिक्षक हुन्। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी सहजकर्ता। प्रश्न नम्बर 20, नेपालको संविधानको कति धारामा नेपाल विविधतायुक्त देश हो भनी स्वीकार गरिएको छ? अप्सन ए धारा 3, अप्सन बी धारा 4, अप्सन सी धारा 5, अप्सन सी धारा 6, अप्सन डी धारा 5। नेपालको संविधानको कति धारामा नेपाल विविधतायुक्त देश हो भनी स्वीकार गरिएको छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए धारा 3 मा चाहिँ नेपाल विविधतायुक्त देश हो भनी स्वीकारिएको छ। प्रश्न नम्बर 21, निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलमध्ये कुन पाठ्यक्रम हो? अप्सन ए सम्भावित पाठ्यक्रम, अप्सन बी सुसुप्त पाठ्यक्रम, अप्सन सी मुख्य पाठ्यक्रम, अप्सन डी हासिल गरेको पाठ्यक्रम। निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित पाठ्यक्रम कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी मुख्य पाठ्यक्रम, कोर करिकुलम चाहिँ यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 22 मा रहेको छ, उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई बढी प्रभाव पार्ने सामाजिकीकरणको निकाय तलका मध्ये कुन हो? अप्सन ए घर परिवार, अप्सन बी विद्यालय, अप्सन सी दौतरी समूह, अप्सन डी समुदाय। उत्तर बाल्यावस्थाका बालबालिकाहरू बढी घुलमिल भनेको साथी समूहहरूसँग हुन्छन्। उत्तर बाल्यावस्थालाई ग्याम अफ एज, साथीहरूको समूहको उमेर पनि भनिन्छ। भनेपछि साथीहरू भनेको दौतरी समूह, यसको सही उत्तर हुन्छ अप्सन सी दौतरी समूह। प्रश्न नम्बर 23 मा रहेको छ, के रहेको छ त? सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के को आवश्यकता पर्दछ? अप्सन ए समावेशी पाठ्यक्रम, अप्सन बी व्यवस्थित विद्यालय, अप्सन सी एकीकृत विद्यालय पाठ्यक्रम, अप्सन डी शैक्षिक सामग्री। सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न के आवश्यक पर्छ? सबैलाई सम्मान, कसैलाई पनि भेदभाव नगरिकन शैक्षिक अवसर प्रदान गर्नु भनेको समावेशी गर्नु हो। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए समावेशी पाठ्यक्रमको आवश्यकता पर्दछ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 24, शिक्षक अभिभावक सङ्घ सङ्गठन गर्ने प्रमुख दायित्व कसको रहने व्यवस्था छ? शिक्षक अभिभावक सङ्घ सङ्गठन गर्ने प्रमुख दायित्व कसको रहने व्यवस्था छ? अप्सन ए प्रशिक्षकहरूको, अप्सन बी विद्यालय निरीक्षक वा स्थानीय तहको, अप्सन सी स्थानीय तहको, अप्सन डी विद्यालय व्यवस्थापन समितिको। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 द्वारा शिक्षण सिकाइ प्रक्रियाका माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रमलाई व्यवस्था गरिनेछ?
अप्सन ए संविधान र एनडिएम सम्बन्धी, अप्सन बी सूचना तथा सञ्चार प्रविधि सम्बन्धी, अप्सन सी विविध जीवन उपयोगी र व्यावसायिक सिपसँग सम्बन्धित, अप्सन डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 26, तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? अप्सन ए परीक्षा नियन्त्रण कार्यालय, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी शिक्षा विभाग, अप्सन डी जनक शिक्षा। पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी पाठ्यक्रम विकास केन्द्रले चाहिँ पाठ्यपुस्तक निर्माण गर्दछ। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहको शिक्षाको किसिम तलका मध्ये कुन हो? अप्सन ए साधारण र संस्कृत धार, अप्सन बी साधारण परम्परागत र प्राविधिक धार, अप्सन सी साधारण र व्यावसायिक प्राविधिक, अप्सन डी संस्कृत र व्यावसायिक धार। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहको शिक्षाको किसिम भनेको साधारण, परम्परागत र प्राविधिक रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी साधारण, परम्परागत र प्राविधिक धार चाहिँ यसको अप्सन बी सही उत्तर रहेको छ। प्रश्न नम्बर 28, महामारी र विपदको समयमा गर्न सकिने शिक्षणको कार्यहरू तलका मध्ये कुन हुन्? अप्सन ए रेडियो शिक्षा, अप्सन बी टेलिभिजन शिक्षा, अप्सन सी अनलाइन शिक्षा, अप्सन डी माथिका सबै। अब जस्तै महामारी विपद जस्तै कोरोनाको समयमा चाहिँ धेरै विद्यालयहरू रेडियो शिक्षा पनि गरेको थियो, टेलिभिजनबाट पनि पढाएको थियो, अनलाइन क्लासहरू पनि लिएको थियो। भनेपछि यसको सही उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 29, ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? अप्सन ए चार्ट तालिका, अप्सन बी चित्र तस्बिर, अप्सन सी वास्तविक वस्तु, अप्सन डी प्राकृतिक वस्तु। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी चित्र तस्बिर चाहिँ प्रयोग गर्न सकिन्छ। प्रश्न नम्बर 30 मा रहेको छ, सानो सानो इकाइको गहन अध्ययनमा आधारित शिक्षण विधि तलका मध्ये कुन हो? सानो सानो इकाइको गहन अध्ययनमा आधारित शिक्षण विधि कुन हो त? अप्सन ए प्रदर्शन विधि, अप्सन बी प्रयोगात्मक विधि, अप्सन सी घटना अध्ययन, अप्सन डी सर्वेक्षण विधि। सानो सानो कुराहरूलाई चाहिँ अध्ययन गर्नु भनेको घटना अध्ययन हो, केस स्टडी हो। यसको सही उत्तर हुन्छ अप्सन सी घटना अध्ययन। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 8मा कति प्रतिशत भारको आन्तरिक मूल्याङ्कन तथा कति प्रतिशत भारको बाह्य परीक्षाबाट विद्यार्थीको मूल्याङ्कन गरिनेछ? अप्सन ए 50% आन्तरिक तथा 50% बाह्य परीक्षा हुनेछ। अप्सन बी 60% आन्तरिक तथा 40% बाह्य परीक्षा हुनेछ। अप्सन सी 75% आन्तरिक तथा 25% बाह्य परीक्षा हुनेछ। अप्सन डी 40% आन्तरिक तथा 60% बाह्य परीक्षा हुनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 8मा 50% आन्तरिक तथा 50% बाह्य परीक्षा हुने, बाह्य परीक्षाबाट मूल्याङ्कन गरिने छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए 50% आन्तरिक तथा 50% बाह्य परीक्षा हुनेछ। अप्सन यसको सही उत्तर रहेको छ। अप्सन ए यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 32 मा रहेको छ, प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु तलको मध्ये कुन मूल्याङ्कन हो? प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु तलको मध्ये कुन मूल्याङ्कन हो? अप्सन ए निर्माणात्मक मूल्याङ्कन, अप्सन बी निर्णयात्मक मूल्याङ्कन, अप्सन सी निदानात्मक मूल्याङ्कन, अप्सन डी निरन्तर मूल्याङ्कन। प्रमाणपत्र वितरण गर्नु, कक्षा उत्तीर्ण गराउनु भनेको निर्णयात्मक निर्णय हो, मूल्याङ्कन हो। यसको सही उत्तर अप्सन बी निर्णयात्मक रहेको छ। प्रश्न नम्बर 33 मा रहेको छ। प्रश्न नम्बर 33, हाल नेपालमा कार्यान्वयन गरिने आन्तरिक मूल्याङ्कन कुनसँग सम्बन्धित छ? अप्सन ए निर्माणात्मक मूल्याङ्कन, अप्सन बी निर्णयात्मक मूल्याङ्कन, अप्सन सी निरन्तर मूल्याङ्कन, अप्सन डी निदानात्मक मूल्याङ्कन। यसको सही उत्तर हुन्छ अप्सन ए निर्माणात्मक मूल्याङ्कन रहेको छ। प्रश्न नम्बर 34 मा रहेको छ, दैनिक पाठ योजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलका मध्ये कुन हो? अप्सन ए कार्यपात्रो, अप्सन बी एकाइ योजना, अप्सन सी समय तालिका, अप्सन डी वार्षिक कार्य योजना। दैनिक पाठ योजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलका मध्ये कुन रहेको छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी इकाइ योजना रहेको छ। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 35, गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ? गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ? अप्सन ए गाउँपालिका अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति, अप्सन बी गाउँपालिका अध्यक्ष वा अध्यक्षको काम गर्न तोकेको व्यक्ति, अप्सन सी गाउँपालिका रहेको उच्चतम विद्यालयको प्राध्यापक, अप्सन डी शिक्षा विकास समन्वय इकाइ प्रमुख। गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन ए गाउँपालिका अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति चाहिँ गाउँ शिक्षा समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 36 मा छ, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो? अप्सन ए पाठ्यक्रम विकास, अप्सन बी नीतिगत निर्णय, अप्सन सी पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, अप्सन डी पाठ्यक्रम मूल्याङ्कन र सुधार। यसको सही उत्तर हुन्छ अप्सन डी पाठ्यक्रम मूल्याङ्कन र सुधार। प्रश्न नम्बर 37, शिक्षामा समान अवसर विस्तार गर्न तलका मध्ये कुन उपाय अवलम्बन गर्न सकिन्छ? अप्सन ए शिक्षामा लगानी बढाउने र आर्थिक सहयोग प्रदान गर्ने, अप्सन बी व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिने, अप्सन सी सकारात्मक मनोवृत्तिको विकास गर्ने, अप्सन डी माथिको सबै। शिक्षामा समान अवसर विस्तार गर्न चाहिँ शिक्षामा लगानी बढाउने र आर्थिक सहयोग प्रदान गर्नु पर्यो, व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिनु पर्यो, सकारात्मक मनोवृत्तिको विकास गर्नु पर्यो। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 38, टिपिडी कार्यक्रम कति भाग र कार्यदिन हुने गरी विकास गरिएको थियो? अप्सन ए भाग 2 र 15 कार्यदिन, अप्सन बी भाग 3 र 21 कार्यदिन, अप्सन सी भाग 4 र 12 कार्यदिन, अप्सन डी भाग 5 र 30 कार्यदिन। टिपिटी कार्यक्रम कति भाग र कार्यदिन हुने गरी विकास गरिएको थियो? यसको सही उत्तर हुन्छ अप्सन ए भाग 2 र 15 कार्यदिन। प्रश्न नम्बर 39, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 80 देखि 90 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? अप्सन ए विशिष्टता सहितको प्रथम श्रेणी, अप्सन बी प्रथम श्रेणी, अप्सन सी द्वितीय श्रेणी, अप्सन डी सफल। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 80 देखि 90 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी प्रथम श्रेणीमा राखिन्छ। प्रश्न नम्बर 40, अध्यापन अनुमति पत्रको महत्त्व तलको मध्ये कुन हो? अध्यापन अनुमति पत्रको महत्त्व तलका मध्ये कुन हो? अप्सन ए योग्य शिक्षकको छनौट गर्नु, अप्सन बीमा रहेको छ अनुभवी, अप्सन बीमा रहेको छ तालिम प्राप्त शिक्षकको छनौट गर्नु, अप्सन सीमा रहेको छ अनुभवी शिक्षकहरूको छनौट गर्नु, अप्सन डीमा रहेको छ कुनै पनि होइन। अध्यापन अनुमति पत्रको महत्त्व भनेको कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए योग्य शिक्षकको छनौट गर्नु रहेको छ। प्रश्न नम्बर 41, गुणस्तरीय शिक्षा विकासको मापदण्ड के हो? गुणस्तरीय शिक्षा विकासको मापदण्ड के हो? अप्सन ए शिक्षक, अप्सन बी सांस्कृतिक, अप्सन सी शैक्षिक वातावरण, अप्सन डी सिकाइ उपलब्धि। गुणस्तरीय शिक्षा विकासको मापदण्ड भनेको यसको सही उत्तर हुन्छ अप्सन डी सिकाइ उपलब्धि रहेको छ। प्रश्न नम्बर 42, यथार्थ परिवेशमा रहेर आत्मसम्मानका साथ गरिने मूल्याङ्कन तलको मध्ये कुन हो? यथार्थ परिवेशमा रहेर आत्मसम्मानका साथ गरिने मूल्याङ्कन तलका मध्ये कुन हो? अप्सन ए घटनावृत्त अभिलेख, अप्सन बी सञ्चित अभिलेख, अप्सन सी आत्ममूल्याङ्कन, अप्सन डी अवलोकन। यसको सही उत्तर हुन्छ अप्सन सी आत्ममूल्याङ्कन रहेको छ। प्रश्न नम्बर 43, घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? अप्सन ए परिमाणात्मक अनुसन्धान, अप्सन बी गुणात्मक अनुसन्धान, अप्सन सी अनुभवजन्य अनुसन्धान, अप्सन डी इथोग्राफिक अनुसन्धान। यसको सही उत्तर हुन्छ अप्सन बी गुणात्मक अनुसन्धान। प्रश्न नम्बर 44, तार्किक सकारात्मकतावादसँग सम्बन्धित अनुसन्धान कुन हो? अप्सन ए परिमाणात्मक अनुसन्धान, अप्सन बी गुणात्मक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी व्याख्यात्मक मूल्याङ्कन अनुसन्धान। तार्किक सकारात्मकवादसँग सम्बन्धित अनुसन्धान कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी गुणात्मक अनुसन्धान। प्रश्न नम्बर 45, नमुना छनौटका विभिन्न प्रकारमध्ये सबैभन्दा सरल र सहज प्रकार कुन हो? नमुना छनौटको विभिन्न प्रकारहरूमध्ये सबैभन्दा सरल र सहज प्रकार कुन हो? अप्सन ए सुविधाजनक नमुना छनौट विधि, अप्सन बी आरक्षण वा अंश नमुना छनौट विधि, अप्सन सी सघन नमुना छनौट विधि, अप्सन डी व्यवस्थित नमुना छनौट विधि। यसको सही उत्तर हुन्छ अप्सन ए सुविधाजनक नमुना छनौट विधि। प्रश्न नम्बर 45, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Option A Muna Madan, option B Basai, option C Sulochana, option D Champa. समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। मुना मदन, सुलोचना, चम्पा यी चाहिँ पुस्तकहरू हुन्। बसाई भनेको चाहिँ एउटा यो चाहिँ मिलेन, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी बसाई चाहिँ समूहमा मिल्दैन। प्रश्न नम्बर 47 रहेको छ 1 9 25 49 81। Option A 121, option B 144, option C 125, option D 100। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए 121 हुन्छ। प्रश्न नम्बर 48, 50को 24 हुन्छ अनि 36को के हुन्छ त भनेर रहेको छ। यसको चाहिँ सही उत्तर रहेको छ 24 दुना 48 मा 2 जोड्दा 50 हुन्छ भनेपछि 17 दुना 34 मा 2 जोड्दा 36 हुनु पर्यो, 17 हुनु पर्यो। अप्सनमा 17 कतिमा रहेको छ त? Option A 14, option B 15, option C 16, option D 17। यसको सही उत्तर हुन्छ अप्सन डी 17 रहेको छ। प्रश्न नम्बर 49 रहेको छ instruction or program for controlling the computer are called. Option A software, option B hardware, option C humanware, option D programmer. Instruction or program for controlling the computer are called भनेको चाहिँ के हो त? Right answer is option A software चाहिँ करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 50, ROM stands for option A random open memory, option B read only memory, ready only memory, option C read only memory, option D random only memory. रोमको पुरा रूप चाहिँ के हो त? Standards for ROM read only memory. Right answer option C चाहिँ यसको सही उत्तर रहेको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर राखिदिनुहोला। यस्तै खालको भिडियोहरू तपाईहरुले दैनिक रूपमा हेर्नको लागि। सफलता तपाईको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद। Thank you so much.